फिल्म स्वागत छ भुवन दाइ।
Thank you बाबु।
के छ हालखबर, व्यस्तता केमा छ आजकल?
गुड। अब म नयाँ फिल्म क्रीकै लागि अहिले त क्रीको हाम्रो स्क्रिप्टहरू बनिरहेको छ। अब यसको सङ रेकर्डिङहरूको यसमा अब हामी बिस्तारै बसिरहेछौँ, त्यसमा बिजी छु।
अनि क्रीभन्दा अगाडि ड्रिम्सको कुराकानी गरौँ। कङ्ग्रेचुलेसन, पहिला फर्स्टमा त धेरै अवार्ड जित्नुभयो डेब्यू डिरेक्टरको रूपमा। एउटा कलाकारको रूपमा अवार्ड जितिरहेको मान्छेले डिरेक्टरको रूपमा अवार्ड जित्दा कस्तो फिलिङ्स हुँदो रहेछ दाइ?
अलिकति डिफ्रेन्ट एक्सपिरियन्स जरुर भयो। अब मैले अभिनय गरेकोमा धेरै अवार्ड्सहरू लिइराखेको थिएँ, रमाइलो लाग्थ्यो। अब यो डिरेक्सनमा पनि पाउँदाखेरि जस मैले बनाएको, मैले डिरेक्सन गरेको चलचित्र पनि सफल भएछ र जुरीले, क्रिटिक्सले या दर्शकहरूले मलाई त्यो स्याबासी दिनुभएको सम्झिन्छु र नेक्स्ट फिल्म अझ राम्रो बनाउनुलाई मेरो जिम्मेवारी मेरो काँधमा थपिएको छ।
अनि क्रीको तयारीमा पनि हुनुहुन्छ यति बेला, क्रीको अर्थ चाहिँ के दाइ?
क्री भन्ने चाहिँ अब एक्चुली मलाई यसको सही अर्थ मलाई यसको डाइरेक्टर सुरेन्द्र पौडेलजीले भन्नुभएको क्री चाहिँ संस्कृत शब्द हो रे र यो चाहिँ यसको मतलब बदला, रिभेन्स भन्छ। क्रीको खास सब्जेक्ट चाहिँ it's love story, revenge, full drama, emotional, everything.
अलिकति खुलाउन मिल्छ दाइ, बदला केमा लिँदै हुनुहुन्छ फिल्ममा?
अब त्यो रिभेन्स भनेपछि लभ स्टोरीमा अब रिभेन्स भनिसकेपछि अब यसो फिल्म मेकिङमा तपाईँको हरेक चिज, योभन्दा अगाडि अनमोलको फिल्ममा मोस्टली फिल्महरूले रोमान्टिक मुभीहरू बढी गरेको थियो भने, रोमान्टिक सिनहरू भएको बढी गरेको थियो भने यसमा एक्सन सिनहरू अलि बढी फिल्ममा हुन सक्नुहुन्छ।
अनि रोमान्टिक रूपमा अनमोललाई रुचाइरहिएको थियो, एउटा स्टारडम अनमोलले बनाइरहनु भएको छ। अब त्यहाँबाट एक्सनमा कतिको रुचाइएला त अनमोललाई?
डेफिनेटली अब यो चाहिँ नि जहाँसम्म लाग्छ हरेक मान्छेको प्रयास हो। अनमोलले पनि त्यसको लागि उसले डिफ्रेन्ट किसिमको उसले रोल जुन गरिरहेछ उसको लागि पनि यो च्यालेन्जिङ छ र सबैले मिहिनेत गर्नुपर्छ, इन्क्लुडिङ आर्टिस्ट एन्ड एभ्रीबडी, र हामी त्यो सब मिहिनेत गर्नेछौँ। बाँकी चाहिँ स्क्रिनमा गएपछि दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ।
अनि डिरेक्टरको रूपमा रहनु भएको छैन क्रीमा, कलाकारको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ क्रीमा भुवन दाईलाई?
यसमा एक्चुली म र सुभाषजी भएर यो फिल्म बनाउन लागेको हुँ र यसमा म एज ए प्रड्युसर नै मेन हुन्छु र जब पनि प्रड्युसर हुँदाखेरि पनि मैले मेरो फिल्मलाई बेस्ट बनाउने कोसिस गर्छु, the best बनाउने कोसिस गर्छु। यसमा जब सुभाषजी पनि यसको नेपाली फिल्म इन्डस्ट्रीको एकदमै राम्रो प्रड्युसर हो उहाँ पनि, र अब हामी दुईजना मिलिसकेपछि मिलेर बनाएको फिल्मको दर्शकको अपेक्षा पनि ठुलै हुन्छ र जहाँसम्म त्यो अपेक्षालाई पुरा गर्नुलाई हामी कोसिस गर्नेछौँ। बाँकी चिज हरेक चिजमा हामी मिलेर नै एभ्री चिज मिलेर नै सहकार्य गर्दै सबै टेक्निसियन्सहरूसँग, आर्टिस्टहरूसँग अगाडि बढ्छौँ।
अनि उमा बेबीको निर्माणमा नयाँ फिल्ममा काम गर्ने कुरा आइरहेको छ दाई, कुन रूपमा देख्न सक्छौँ हामी उमा बेबीको नयाँ फिल्ममा तपाईँलाई?
एक्चुली उमाजीले मलाई म पहिला अस्ट्रेलिया जानुभन्दा अगाडि नै 2-3 महिना अगाडि नै एउटा सिनेमा बनाउँ भुवनजी, त्यसमा चाहिँ नि तपाईँको लागि म एकदमै राम्रो रोल मैले क्रिएट गर्छु, त्यसमा तपाईँले गर्नुपर्छ भनेर मोटामोटी स्टोरीहरू सुनाउनु भएको थियो। मैले पनि हुन्छ उमा, पहिला बसौँ, डिस्कस गरौँ त, यदि म एउटा आर्टिस्ट भएको नाताले यदि मलाई सुइटेबल हुने रोल छ भने र मलाई मनपर्ने टेक्निकल टिमहरू छ भने why not भनेको थिएँ। र अचानक आज म अब आएको युएसबाट आएको धेरै दिन पनि भएको छैन र खास गरी यसको डिटेलमा स्टोरी त मैले सुन्न पाएको छैन, तर जहाँसम्म लाग्छ उहाँले राम्रो नै सिनेमा बनाउँछ र मेरो लागि राम्रो रोल नै हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो अब स्क्रिप्टहरूमा म चाँडै नै डिस्कस पनि गर्छु र यदि जहाँसम्म हुन्छ मेरो तर्फबाट उसलाई जे सपोर्ट गर्न सक्छु त्यो मैले सपोर्ट पनि गर्नेछु।
भने पछाडि अहिलेसम्म नाम पनि घोषणा भएको छैन फिल्मको, भुवन दाईले आफूले पनि हेर्न पाउनु भएको छैन स्क्रिप्ट कुन रूपमा आफू काम गर्दैछु, कुन चरित्रमा यो फिल्ममा देखिँदैछु भनेर।
अब मोटामोटी मात्रै मलाई थाहा छ, डिटेल्समा मलाई थाहा छैन, किनभने मोटामोटी मात्रै अलिअलि मात्रै एकचोटि उमाजीले भन्दाखेरि मलाई जहाँसम्म लाग्छ मैले कुरा भएको थियो र डिटेल्समा चाहिँ अब पछि अब म बिस्तारै फाइनल गर्दै जान्छु।
अनि आफू पनि डिरेक्टर रहनुभयो र यो फिल्मलाई सबिर श्रेष्ठ दाईले डिरेक्ट गर्दै हुनुहुन्छ। एज अ डिरेक्टरको नजरबाट हेर्नु पर्दाखेरि सबिर दाईलाई कुन रूपमा लिनुहुन्छ?
होइन, सबिर धेरै राम्रो डाइरेक्टर हो। सबिरले योभन्दा अगाडि मेरो फिल्म सुपरस्टारमा पनि चिफ एसिस्टेन्ट डाइरेक्सन गरिसक्नु भएको हो र सबिरको काम मैले पहिला पनि देखिसकेको छु। सबैले योभन्दा अगाडि फुल फ्लेज डाइरेक्सनमा पनि सुपरहिट फिल्म दिइसक्नु भएको छ। He is very good director र सबिरसँग काम गर्दाखेरि मलाई पनि लाग्छ कि मेरो अभिनयको एउटा जुन प्रकारको मेरो पहिलाको भन्दा डिफ्रेन्ट किसिमले सबीरले मलाई प्रस्तुत गर्न सक्छ भन्ने मलाई लाग्छ।
अनि एउटा सुपरस्टार रहनु भएको छ, धेरै क्रिटिक्सहरू पनि बजारमा आउँछन्। पछिल्लो समय जियासँगको सम्बन्धले लिएर पनि भुवन दाई धेरै चर्चित रहनुभयो। खासमा के थियो जियासँगको यो सम्बन्धको चर्चा?
मैले धेरैचोटि भनिसकेँ ऊ मेरो राम्रो साथी हो भनेर।
त्यति मात्रै यस्ता हल्लाहरू आउँछन्।
हजुर,
अनि सुपरस्टारको स्टारडम मेन्टेन गर्न कतिको गाह्रो सजिलो हुने रहेछ दाइ?
हेर्नुहोस्, त्यो चिज चाहिँ कसैले पनि जब कलाकारले राम्रो, जब कलाकारले सुपरहिट फिल्म दिइसकेपछि एउटा नाम आफ्नो दिनुहुन्छ होइन, एउटा नाम अथवा एउटा सर्टेन नामले बोलाउनुहुन्छ हामीलाई। मलाई त लाग्दैन कि म कुनै सुपरस्टार हुँ, मैले धेरै सिक्न बाँकी छ। मैले अझ नेपाली फिल्म इन्डस्ट्रीमा धेरै राम्रो राम्रो सिनेमाहरू खेल्नु बाँकी छ, बनाउन बाँकी छ। म कुनै पनि एङ्गलबाट म सुपरस्टार हुँ जस्तो मलाई लाग्दैन। त तपाईँहरूले मलाई माया गरेर मेरो दर्शकहरूले मलाई सम्बोधन गरिदिनुहुन्छ। तर जब त्यति ठुलो नामले सम्बोधन गरिदिइसकेपछि र मेरो पनि कर्तव्य के हुन्छ भने सुपरहिट फिल्महरू मैले दिनुपर्छ भन्ने मलाई लाग्छ। र मैले जुन प्रकारले नामले मलाई सम्बोधन मलाई गरिसकेपछि त्यो हिसाबले मैले सुपरहिट फिल्म यदि मैले दिइनँ भने म आफूलाई नै त्यो पगरी भारी हुन्छ, त्यो मैले त्यो बोझ, मलाई त्यो बोझ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै राम्रो सिनेमा अझ बनाउन बाँकी छ, अझ खेल्न बाँकी छ, अनि मात्रै म सुपरस्टार हुन्छु होला। अहिले त म धेरै सिक्दै नै छु।
अनि आफ्नो डिरेक्सनमा आफ्नो ब्यानरमा एउटा फिल्म बनाउनु भयो, एज अ डिरेक्टरको रूपमा अर्को फिल्म ल्याउने तयारी के छ दाइ?
डेफिनेटली सुपर काजल फिल्म्सले नयाँ फिल्म अब तुरुन्तै अब नयाँ हामी स्क्रिप्ट तयारी गरिरहेका छौँ। जुन फिल्मको स्क्रिप्टहरू रेडी हुने बित्तिकै हामी अनाउन्स गर्छौँ। यो त अहिले क्री त हाम्रो जोइन्ट भेन्चर हो, सुभाषजीको र मेरो भनेदेखि सुपर काजल फिल्म्सले इमिडिएट नयाँ स्क्रिप्टले फाइनल गरेर नयाँ फिल्महरू तुरुन्तै ल्याउँदैछ।
अनि त्यो ब्यानरमा बन्न लागेको, आफ्नो ब्यानरमा बन्न लागेको, आफूले डिरेक्ट गर्न लागेको फिल्ममा अनमोल नै हिरो हुनुहुन्छ या अरू नयाँ कोही कलाकारको खोजी गर्नुहुन्छ?
यस्तो छ, हामीले जब सुपर काजल फिल्म्सबाट फिल्म बनाउँदाखेरि पहिला पहिला पनि कहिले पनि फिल्ममा को हिरो को हिरोइन हुन्छ या को टेक्निसियन हुन्छ पहिला हामी फाइनल गर्दैनौँ। जहिले पनि पहिला हामी स्क्रिप्ट फाइनल गर्छौँ। त्यो स्क्रिप्ट हाम्रो दर्शकलाई चित्त बुझ्छ कि बुझ्दैन, हाम्रो दर्शकको लागि रुचिको विषय हुन्छ कि हुँदैन भन्ने कुरा स्क्रिप्ट फाइनल भएपछि मात्रै हामी त्यसको कलाकार र टेक्निसियनहरू चयन गर्छौँ। त्यसले गर्दा अहिलेसम्म अनमोल हुन्छ या को हुन्छ हुँदैन, या म हुन्छु या हुँदैन, या अरू कोही नयाँ पनि एनी जो पनि हुनसक्छ। सो अहिले चाहिँ कोही पनि फाइनल भएको छैन।
अनि अर्को चर्चा, अनमोल केसीको स्टारडम बन्नको लागि भुवन केसीको स्टारडमले ठुलो रोल खेलेको छ अरे नि।
त्यस्तो पनि मलाई लाग्दैन। जहाँसम्म लाग्छ अनमोलले आफ्नो जुन प्रकारले आफ्नो बनाएको छ फिल्महरूले एकपछि अर्को हिट फिल्महरू दिइराखेको छ। यो जुन एउटा कलाकारले को लागि धेरै इम्पोर्टेन्ट चिज हुन्छ, किनभने एउटा फिल्म हिट हुँदैमा दोस्रो फिल्म पनि हिट हुनु, तेस्रो या चौथो या लगातार हिट हुनु भन्नेको लागि उसले धेरै सोचेर उसले फिल्म गरेको छ। नभए उसलाई अफर्स आएको फिल्महरू सबै गर्न सक्थ्यो होला। त्यसमा अनमोलको आफ्नै मेहनतहरू पनि छ र बाँकी उसलाई यस अलिकति केही न केही प्लस अब म फिल्म इन्डस्ट्रीमा म आफै पनि भएको कारणले गर्दाखेरि मैले केही उसलाई गुड सजेसनहरू दिने डेफिनेटली दिन्छु नै, र त्यो चिजहरूले उसलाई प्लस भएको छ। तर बाँकी मेरो कारणले भन्दा पनि उसको आफ्नै कारणले पनि ऊ आफै हिट भएको छ र उसको म्यानर, उसको जुन प्रकारले पत्रकार साथीहरूसँग प्रस्तुत हुने शैली, आफ्नो फ्यानहरूलाई उसले जुन प्रकारले माया गरेर सपोर्ट गर्ने, यो सब चिजहरूले अनमोललाई प्लस गरेको छ।
अनि अर्को पनि एउटा क्वेसन दाइ, एज अ डिरेक्टरको रूपमा पनि निहाल्नु भएको छ अनमोलजीलाई, अनि एज अ फादरको रूपमा पनि निहालिरहनु भएको छ। यति सर्ट पिरियडमा नेपालको हाइएस्ट पेड एक्टर हुनको लागि अनमोल केसीमा खास गुण चाहिँ के छ होला?
अब त्यो मैले त्यही भने नि, सबभन्दा मेन चिज चाहिँ कस्तो भनेदेखि हाइएस्ट पेड भनेर, किनभने निर्माताले जहिले पनि बढी पैसा त्यही कलाकारलाई दिन्छ जुन कलाकारमाथि इन्भेस्ट गर्दाखेरि आफ्नो पैसा रिटर्न हुन्छ, लगानी सुरक्षित हुन्छ भन्ने ठानेपछि हाइएस्ट पेड धेरै पैसा दिने हो होइन। अब सायद निर्माताहरूले अनमोलमा लगानी गर्दाखेरि चाहिँ आफ्नो पैसा सुरक्षित देख्नुभयो होला, त्यसले गर्दाखेरि उहाँलाई अफर गरेको हो र अनमोलले कुनै डिमान्ड गरेको होइन। निर्माताले अझ त्योभन्दा पनि बढी बढी अफर गर्नुभएको छ, तर त्यो अफर्सलाई पनि अनमोलले पैसाभन्दा पनि मेन स्क्रिप्ट चित्त नबुझिकन उसले फिल्म गरिराखेको छ। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज नै त्यही हो। आज नेपाली फिल्म इन्डस्ट्रीमा खाँचो भएको चिजै त्यही हो, किनभनेदेखि आज नेपाली सिनेमा हामीले आज हिन्दी सिनेमासँग प्रतिस्पर्धा गर्नु परेको छ डाइरेक्टली। हिन्दी सिनेमा चाहिँ लाग्दाखेरि चाहिँ नेपाली सिनेमा चाहिँ हामीले चाहिँ त्यो डेट हेरेर लगाउनु पर्ने हुन्छ। भनेदेखि आज जुन प्रकारले अनमोलको सिनेमा लाग्दाखेरि चाहिँ हिन्दी सिनेमाको स्टारहरूको सिनेमा पनि ब्याक भइरहेछ, किनभनेदेखि फ्यानहरूले उसको सिनेमालाई फर्स्ट प्रायोरिटीमा राखिरहेछ। त्यो चिजले नेपाली दर्शकहरूको लागि, नेपाली फिल्म इन्डस्ट्रीको लागि धेरै प्लस पोइन्ट हो। र यस्तो अरू आर्टिस्टहरू, not only अनमोल, अरू पनि दुई चारवटा आर्टिस्टहरू, हिरो हिरोइनहरू अरू आइदिनु भयो भने चाहिँ विदेशी सिनेमाहरू आफै विस्थापित हुन्छन् र नेपालमा आफ्नै स्टारडम, अरू स्टारडम नेपाली फिल्मको अस्तित्व कायम हुन्छ, जुन आज अनमोलले केही हदसम्ममा यसलाई सार्थक बनाएको छ र धेरै अरू साथीले पनि गर्नुपर्छ जस्तो लाग्छ।
अनि त्यो हिन्दी सिनेमासँग कम्पिटिसन गर्नको लागि र नेपाली फिल्मको अस्तित्व जोगाइरहनको लागि भुवन केसी दाईको हात चाहिँ के रहन्छ होला?
डेफिनेटली मैले पनि धेरै पहिलादेखि नै मैले सङ्घर्ष गरिरहेँ। त्यसै कारणले तपाईँले देख्नुहुन्छ मैले खेलेका प्राय सिनेमाहरू दर्शकले मन पराइदिनु भएको छ। मैले पनि चाहेको भए 300, 400, 500वटा फिल्महरू खेल्न सक्थेँ होला, तर मैले जहिले पनि हिट फिल्महरू, बेस्ट फिल्महरू मात्रै चुज गरेँ। त्यसले गर्दाखेरि मेरो फिल्मको सङ्ख्याहरू 100 पनि नागेका छैनन्, तर मोस्ट अफ the फिल्महरू दर्शकले रुचाउनु भएको सुपरहिट फिल्महरू छन्। सो त्यसले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा जे होस् राम्रो सिनेमा खेल्ने खेलेर एउटा इट्टा थप्ने काम गरेको छ भने इतिहासले जरुर लेख्छ होला भन्ने मलाई लाग्छ। त्यही कारण धेरै सिनेमा खेल्नु जरुरी छैन कलाकारले। र कहिलेकाहीँ मान्छे कलाकारहरूले पैसाकै कारण पनि जे पाए त्यही सिनेमा खेल्ने एउटा र दर्शकहरूलाई आफूले मन परेको दर्शकहरू, आफूले आफ्नो फ्यान दर्शकहरू आफूले मन परेको हिरोको सिनेमा हेर्न जानुहुन्छ र दर्शकहरू निराश हुनुहुन्छ। त्यस्तो चाहिँ वातावरण चाहिँ हुनु नबनाउनु बेस्ट हुन्छ हामी कलाकारले। र हामीले बरु थोरै खेले पनि बेस्ट उचित सिलेक्टेड मुभीहरू, हिट मुभीहरू खेल्यो भने मात्रै नेपाली फिल्म स्ट्यान्डर्डको र कलाकारको अस्तित्व रहन्छ भन्ने मलाई लाग्छ।
अनि फिल्म चल्नको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हुन्छ दाई?
त्यो त सिनेमाको सबै चिज नै हुन्छ। सबभन्दा पहिला त विषयवस्तु नै हो, फिल्मको सब्जेक्ट हो, त्यसपछि आर्टिस्ट, टेक्निसियन, त्यसको हरेक एङ्गलमा। अब एउटा सिनेमा राम्रो सिनेमा बन्नको लागि त्यसको फोटोग्राफी त्यतिकै राम्रो हुनु पर्यो, त्यसको एडिटिङ, त्यसको ब्याकग्राउन्ड म्युजिक, त्यसको साउन्ड इफेक्ट, त्यसको आर्टिस्टको पर्फर्मेन्स, गुड लुकिङ आर्टिस्टहरू, ड्यासिङ पर्सनालिटी भएको आर्टिस्टहरू, ड्रेसअपहरू, त्यसपछि एभ्री धेरै चिजले एउटा सफल सिनेमा बन्छ। त्यसमा एउटा मात्रै मिस्टेक भयो भने सिनेमा नचल्न सक्छ।
अन्तिममा दाई, फिल्मी खबर.com हेरिरहनुभएका यहाँका शुभचिन्तक, यहाँका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो आदरणीय दर्शकहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको अपार माया र स्नेहले नै आज 30 वर्षसम्म नेपाली फिल्म इन्डस्ट्रीमा मैले राम्रो सिनेमा बनाउने कोसिस गरिराखेको छु र आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरूलाई म राम्रो सिनेमा दिने कोसिस गर्छु। तपाईँहरूलाई म डिसपोइन्ट गर्दिनँ, बेस्ट फिल्म नै सधैँ दिने कोसिस गर्छु। बस तपाईँहरूको सहयोग र तपाईँहरूको मायाको मैले सधैँ अपेक्षा गरिराख्नेछु।
Thank you so much दाई।
Thanks.